ठाउँ र साथीभाइसँग रमाइलो ल
अलि भएको भए होइन।
ल ल ल ल ल,
बवाल भयो ल। जिबेले जिबेली।
हामी चिसो पार्टी है, हामी दुईजना चाहिँ
यो एक वर्षको हाम्रो उद्यो है।
सेलिब्रेसन।
सो अब समर स्टार्ट हुँदैछ। यसो हाम्रो यहाँ क्रोएसियामा हुने साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू जो पनि हुनुहुन्छ नि,
खै चस्मा कस्तो भयो एकचोटि लाउनु ल।
तिमीहरू कोही नखेल्ने,
हामी खेल्ने होइन, चस्मा कस्तो भयो कि एकचोटि?
जाडो भइसक्यो, यिनीहरू खेल्दैन।
यो सामान
जानु छिटो पानीमा छिटो।
छिटो
चस्मा कस्तो भयो एकचोटि?
नखेल्ने।
म त
ल हामी चाहिँ मस्त
यो त काली धान लिएर जाने भन्ने खालको ढुङ्गा रहेछ।
केटा हो।
ठाउँ रमाइलो छ। त्यो रमाइलो गर्नलाई केटाहरूसँग फेरि आइयो।
ढिलो चाँडो आफ्नो छोटो मिठो प्रस्तुति लिएर आज
उताबाट हिँडौँ न, जुत्ता बिग्रिन्छ केटा हो।
केएमओ जिन्दाबाद।
यस्तो छ जति पनि यहाँ ठाउँमा चाहिँ अब अहिले चाहिँ यस्तो छ, पछि चाहिँ फेरि बवालै हुनेछ। त्यही हो, अहिले चाहिँ अब एकदम खरेडी लागिरहेछ। जाडो महिनामा खासै त्यस्तो के पनि हुँदैन। यो ठाउँमा हर कुराहरू पाउन सकिन्छ। त्यही हो, अहिले चाहिँ एकदम जाडो छ, त्यही भएर चाहिँ अहिले अलिअलि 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 चाहिँ आउन थालेको छ भने बिना सर, अलिअलि अलिअलि आउन थालेको छ भने त अहिले चाहिँ
के? त्यही हो। अहिले अब यस भर्खर समर स्टार्ट भयो।
यस्तो छ।
अब जे होस् बिस्तारै यहाँको चहलपहल धेरै नै हुन्छ मान्छेको।
यस्तो छ, बवाल छ नि। अब यस्तो छ यतिर, यो सबै प्याक हुन्छ नि त पछि त फेरि होइन,
यहाँ त बवाल प्याक हुन्छ नि,
यो सबै प्याक हुन्छ, यस्तो बवाल रमाइलो हुन्छ यहाँ। त्यही हो गाइज, पारिपट्टि हेर्नु सक्नुहुन्छ यस्तो घरहरू छ,
पछाड्दैन एकचोटि।
बवालै छ। मलाई त जस राम्रो लाग्छ है त्यो पारिपट्टि घरहरू है, मलाई त कस्तो राम्रो लाग्छ। ऊ मैले भनेको ठाउँ यहाँ पारी हो कि, ऊ यहाँ ठाउँमा पुग्छ कि त्यो पारी देख्नुभयो? ऊ पारी पुग्छ कि मैले भनेको अघि सिजालाई मैले भनेको ठाउँ ऊ पारी पुग्छ कि?
खेल्नु त खेले नि हुन्छ।
ल
कहाँ भनेको
त्यो हो गाइज, हामी चाहिँ आएर लगभग लगभग एक वर्ष ठ्याक्कै भइसकेको अवस्था छ। सो एक वर्ष बित्दाखेरि चाहिँ के कस्तो अनुभव भयो त भनेर चाहिँ म उहाँलाई सोध्छु, कस्तो अनुभव रह्यो तपाईँको एक वर्षमा?
एक वर्षमा ठिकै छ गौरव सर। अब ठाउँहरू रमाइलो छन्, यहाँको साथीभाइहरू राम्रै छन्। अब मेन भनेको भाषाको प्रब्लम हो, भाषा पनि केही मात्रामा जानियो, केही मात्रामा सिकियो।
अलिक बोल्नु।
अब बिस्तारै अब अगाडि बढाउँदैछु, भाषालाई प्राथमिक दिँदैछु। अब त्यही नै हो। अब बिस्तारै भनेको मेन भनेको भाषा चाहिँ चाहिन्छ यहाँ, इङ्ग्लिस भन्दा पनि यहाँको भाषा भयो भनेदेखि बेस्ट हो। अब काम गर्नलाई गाह्रो छैन। अब रमाइला छन् यहाँको मान्छेहरू, यसैमा खुसी लाग्छ। यस्तै छ, हामी चलिरहेछौँ, काम गरिरहेको छौँ, त्यही नै हो, रमाइलो छ।
त्यही हो, जोस हिजो आएको जस्तो लाग्छ, एक वर्ष कटिसकेछ।
एक वर्ष चाहिँ
जस कटिसक्यो भन्दा नि अब 5 दिनपछि अब एक वर्ष पुग्छ हामी। त्यही हो, जस खुसी लाग्छ, आएको नै थाहा पत्तो भएन, जस रमाइलो लागिरहेछ। आज चाहिँ हामी धेरै समयपछि फेरि पनि जाडो महिनालाई लिएर अब हामी चाहिँ सकेसम्म अब जाडो महिनामा त्यति चलपलै हुँदैन नि त।
चहलपहलै हुँदैन, कतै घुम्न नि गइएन खासै, यसरी भनौँ न साथीभाइसँग। अब काममा गइयो आइयो, कहिलेकाहीँ अब काम परेर हिँड्नुमा अलग ठाउँ छ। धेरै दिन पछाडि आज जे होस् बाहिर यो राबज भन्ने ठाउँ चाहिँ जे होस् अलिकति राम्रै ठाउँ हो। अब यहाँ समर स्टार्ट हुँदैछ, अब यहाँको चहलपहल त बेग्लै हुन्छ नि।
देख्न सक्नुहुन्छ पारीभित्रतिर यस्तो बवाल छ नि, त्यही भएर मलाई एकदम रमाइलो लाग्छ कि यो पारिपट्टि भ्यू यता आउनु यस्तो छ ठाउँहरू चाहिँ होइन, अनि त्यही भएर चाहिँ रमाइलो लाग्छ।
ठाउँ त रमाइलो छ नि, रमाइलो छ नि, हेर्नु न।
यस्तो छ गाइज।
अब यस्तो अब समर स्टार्ट हुँदैछ। यसो हाम्रो यहाँ क्रोएसियामा हुने साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू जो पनि हुनुहुन्छ नि, यो ठाउँमा आएर एकचोटि घुम्नुभयो भनेदेखि चाहिँ यो ठाउँ के हो कसो हो होइन, यसो रमाइलो लिन सक्नुहुन्छ। त्यही नै हो। अब अरू त के हुनु।
ठाउँ लोकेसन ठ्याक्कै भन्नु न।
अब लोकेसन भन्नुपर्दाखेरि चाहिँ अब यो कहाँ भन्ने, अब लोकेसन त अब राबाज हानेपछि त ठ्याक्कै आइहाल्छ नि।
त्यही जे होस् पुला जाने साइडमा पर्छ, लाबिनको यतापट्टि।
पुला जाने साइडमा। अब लाबिनबाट लगभग 4 किलोमिटर जति होला लगभग।
त्यही नै हो, 4 देखि 5 किलोमिटर त होला नि, त्यस्तै हो। ठ्याक्क म्याप हानेर आउनुभयो भनेदेखि यहाँ जे होस् भरपुर रमाइलो चाहिँ लिन सक्नुहुन्छ यहाँ नेपाली दाजुभाइ साथीभाइहरूले होइन।
त्यो होटेलमा काम गर्ने पनि धेरै हुनुहुन्छ होइन त? भित्रपट्टिको होटेल 4 स्टार होटेल हो, देख्न सक्नुहुन्छ।
बबाल 4 स्टार होटल हो, रमाइलो छ जे होस्।
4 स्टार होटेल हो, धेरै ठुलो भयङ्कर। त्योभित्र चाहिने जति सबै कुराहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ होइन।
अब यो ठाउँमा भनेको चाहिँ स्विमिङ गर्न जान्ने मात्र आएर खेल्न सक्ने होइन कि नजान्ने हल्का फुल्का पानीमा रमाउने मान्छे पनि आएर खेल्न सक्नुहुन्छ, किनकि यहाँ चाहिँ त्यस्तो डुबान हुने ठाउँहरू छैनन्। अब जस त्यस्तो त्यो छैन, मलाई त्यस्तो लाग्छ, मलाई पनि आउँदैन थियो। अब जस केही मात्रामा सिक्यौँ, अब यो समरमा चाहिँ अलिकति अब आउँछ भनौँ होइन, अब जस खेलिन्छ, त्यही हो।
आउँछ भनौँ न। पानी यस्तो छ टक्क, यस्तो यति साङ्लो छ नि पानी होइन।
पानी यस्तो छ,
ल
यस्तो रमाइलो छ हेर्नु,
टक्क लाएर हामी खेल्ने चाहिँ प्रायः यहीँ हो। यता चाहिँ आउँदाखेरि यहीँ खेलिरहेको हुन्छ गाइज। टक्क लाएर यहाँबाट त्यहाँ बस्ने हो, त्यहाँबाट टक्क जम हान्ने हो। यतापट्टि भइहाल्यो, पारी भित्तामा पारीबाट भन्छ। अनि यतापट्टि चाहिँ अब बच्चादेखि लिएर बुढोदेखि लिएर धेरै मान्छेहरू चाहिँ जो कोही पनि खेल्न सक्नुहुन्छ।
जो पनि खेल्न सक्नुहुन्छ, किनकि त्यस्तो त्यो छैन कि छेउछेउमा चाहिँ राम्रो छ कि जे होस् अब कम्मरसम्म मात्र आउँछ छेउमा, अब अलिक बिचतिर जान अब भनौँ न राम्रोसँग खेल्न जाने मान्छे त जान सकिहालिन्छ। त्यही हो, आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, त्यही हो।
अहिले चाहिँ खेल्नको लागि रेडी भइसकेको छ। खै कस्तो भयो, खै चस्मा खै सिया, खै चस्मा कस्तो भयो एकचोटि लाउनु ल।
तिमीहरू कोही नखेल्ने, कहिले त मलाई जाडो भइसक्यो, यिनीहरू खेल्दैन।
हामी खेल्ने होइन, चस्मा कस्तो भयो कि एकचोटि,
जानु छिटो पानीमा छिरा।
छिटो
चस्मा कस्तो भयो एकचोटि।
छिटो छिर्न नखेल्ने।
म त अलिकति खाएर मात्र जाने हो।
तिमीहरू यस्तो गर्छ अनि मलाई मन पर्दैन कि। खेल न छिटो,
हो हो ठिक छ ल, ठिक छ, बाबालाई छ
खेल्ने भए छिटो खेलिहालौँ।
तर पानी चाहिँ नथिचेर
तिमीहरू
खेल्ने कस्तो
स्टिकर पनि उकाइसक्यो यसले।
टाइट बन।
हो है, पानी झन् चिसो होला।
उ यहाँबाट सिधै उता हान्नुपर्छ कि सिया।
के साह्रो चिसो पानी हो यो त।
लास्ट चिसो छ पानी
ओइ सिया, उ यहाँबाट सिधै भम्फ्राल्ने कि सजिलो हुन्छ कि। अहिले चाहिँ चिसो भएर खेल्न सकेन, पानी पनि ल्याब टेस्ट गरेर आएको साथीले ल्याब सकेन। सो देख्न सक्नुहुन्छ अब खेल्ने भनेर पुरा अब
नखेल्ने।
हाथिरहेको जस्तो झर्छ जस्तो।
एकजना छिर्न ल, म खेल्छु ल।
यो उसमा लिएर आएको थियो अनि
होइन, हाम्रो रुमको जस्तै छ क्या
तिमीहरू कोही
खेल्न नसक्ने
पानी।
नजाने रहेछ अनि म एक्लैलाई मुर्गा बनाउनु खोजेको छु यिनीहरू।
भयो,
उयो म्याटेस ल्यायो नि त्यो गोलो
देख्न सक्नुहुन्छ।
म आउँछु, छिराउँ छिराउँ भन्छ एउटा म्याच।
अब हामी चाहिँ अब टक्क लाएर ए देख्न सक्नुहुन्छ।
होइन पानी ए अर्काको त
अब हामीले यहाँ टक्क चिसो चिसो
के हुँदैन
मेरो चाहिँ नचलाउ जहाँमा लाउनेहरू।
होइन,
मैले अनि त्यो म्याटेसहरू लिएर आए ठिक हुन्थ्यो।
चुप्लाएर बस्दैन त्यो।
अनि टक्क चिसो चिसो आलु चिप्स खोइ त।
यहाँ यत्तिकै बस्दा त ठिक होइन, पानी लास्टै ठिङठिङ्गो रहेछ कि।
टक्क लाएर ल आयो केटा सिया आयो ल है।
कतिबाट हालिहाल नि ढल्छ।
मिना सर ठिक छ नि?
हाल न, हात छैन तिमीहरूको, आफ्नो लागि आफै हाल्ने हो।
बिना सर तपाईँ उता जानु पर्ला यतापट्टि।
किन
त्यति
चिप्स त मलाई रबर जस्तो लाग्छ भने त मलाई।
ल है ल है ल है ल है।
ल
यो चाहिँ हामीले घरमै बनाएको होइन कान्छ, बनाउने चाहिँ हाम्रो यहीँ हुनुहुन्छ
बनाउने मान्छे आइसक्यो। यो खाने त फेरि मै हो, खाने मै हो।
यता छन्।
मैले नि यसमा अलिअलि हेल्प गरेको छु है,
हेर्ने हेल्प गरेको छ उसले, हेर्ने मात्र।
दुईवटा आलु त बाँच्छ
मिर्चो भएको है
तासेर काटेको पनि हो।
त्यतिखेर चाहिँ।
तासेर काटेर
ल ल ल साथीभाइसँग रमाइलो
ल ल ल सिजल ल
ल ल ल ल ल
ल ल ए
हामी चिसो पार्टी है, हामी दुईजना चाहिँ
यो एक वर्षको हाम्रो उयो है।
सेलिब्रेसन।
कडा छ है।
Hello guys,
hello guys, हामी चाहिँ फर्किँदैछु है। जाडो एकदम बढिरहेछ, केटाहरू कोही पौडी नखेल्ने रे।
हाम्रो पासाङ सर चाहिँ पौडी खेलेर टाउकै दुखाएर बसिरहनु भएको, बेहोस भइरह।
सिक भइरहेछ सिक।
हावा एकदम चलिरहेछ कि त्यो भएर
मैले बिचरा मैले टाउको समातिरहेको छु,
हाम्रो सोनाम यता हुनुहुन्छ।
मैले टाउको समातिरहेको छु यहाँ ढल्ला भनेर।
टक्क अगाडि देख्न सक्नुहुन्छ हाम्रै गाउँघरतिरको पहाड जस्तो छ टक्क लाएर। झरना यहीँ होइन त, यो भित्तामा होइन त, झरना यहाँ छ यो भित्तामा।
उयो भित्रतिर कता
यो पाहाडहरू यस्तो बवाल छ कि है, बल बवाल मनपर्छ।
साइकलमा त
अझ ओह्रालो पनि चालिरहेको छ यार।